जिन्दगी हो, कसैले कसैलाई सिकाउन सक्छ, सक्दैन। शिक्षाबाट सिके, पीडाबाट सिके, भोगाइबाट सिके, धेरैबाट सिके। मनले भन्दै थियो, तिमी यो दुनियाँमा बाँच्नु बेकार छ। जहाँ जातको ठेकेदारहरूले आफ्नो समानता लुकाउँछन्, गरिब र निमुखाहरूको अधिकार खोज्छन्, छुवाछुत र भेदभावको बिगुल फुक्छन्, तर मनमा अर्कै कुरा, वर्ग एउटै, भाषा एउटै, धर्म एउटै अनि भूगोल पनि एउटै, तर हामी दलितलाई हेर्ने नजर किन फरक?
आजका मिति र समय उपरान्त छिमेकी जहान रिहाङमाको हातबाट पानी चल्ने छैन।
पढ्न त परकै कुरो, त्यहाँ उभिन।
म्याम नमस्कार। यो तपाईँले आज किन म अलाइभ एजुकेसन मुभी हेर्नुभयो होइन, अनि यो चाहिँ तपाईँलाई समग्रमा चाहिँ कस्तो लाग्यो? यो बच्चाहरूको लागि कतिको उपयोगी छ म्याम?
बच्चाहरूको लागि एकदमै उपयोगी छ यो शिक्षा क्षेत्रमा पनि। अनि यो जुन यो जातीय भेदभाव, कामी दमाई दर्जीहरूलाई भेदभाव गर्ने कुरामा पनि एकदमै शिक्षा दिने खालको बनाउनु भएको रहेछ, शिक्षा दिने उद्देश्यले बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो।
म्याम, अहिलेको हाम्रो बच्चाहरू भनौँ न, भाइ बहिनी छोराछोरीहरू जुन अब पढ्न पाएर पनि अब त्यस्तोलाई चाहिँ यो मुभी हेरेर चाहिँ के भन्न चाहनुहुन्छ?
यो मुभी हेरेर त कस्तो भने जुन यो पढ्न नपाएका अनाथ असहायहरू छन् नि, तिनीहरूलाई हामीले कुनै एउटा सङ्घ संस्थामा लाने, पढ्न दिने, दिनदुखीहरूको सेवा गर्ने, यो चाहिँ सबै लाग्यौँ भने यस्तो चाहिँ फेरि पनि यस्तो समस्या आउँदैन भन्छु म चाहिँ।
ए म्याम, अनि यो के अरे बच्चाहरूले यो मुभी हेरेपछि चाहिँ के उनीहरूले पढाइमा केही चेन्ज गर्लान् जस्तो लाग्छ म्यामलाई?
पढाइमा पनि गर्छन् र यिनीहरूले पढाइमा र यो कस्तो भने विद्यालयको क्षेत्रभित्रको पढाइमा मात्र नभएर यिनीहरूले बाहिरी कुरामाहरूमा पनि परिवर्तन गर्छन्।
मेहनत गर्लान्?
जस्तो भने अब विद्यालयमा मात्रै छुवाछुत हुन्छ भन्न सकिँदैन, यो विशेष गरी विद्यालयमा भन्दा पनि बाहिर छुवाछुत हुन्छ होइन।
हजुर म्याम, हजुर।
अनि छुवाछुत, भेदभाव, यो पढ्न नपाएका दुखीहरूलाई यो भेदभाव गर्ने, कुटपिट गर्ने विभिन्न घटनाहरू घटिरहेको हुन्छ नि त। यो चाहिँ विद्यालयभित्रभन्दा पनि बाहिरलाई चाहिँ अझ बढी प्रभावकारी हो कि जस्तो लाग्यो मलाई चाहिँ।
ए धन्यवाद म्याम।
हस्, धन्यवाद।
हस्, धन्यवाद।